स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले सी 2075 मा सोधिएको क्वेसनको सोल्युसन गरिरहेका छौँ। यहाँ त्यो क्वेसनको सोल्युसनलाई डिस्कस गरिरहेका छौँ। त्यो क्वेसनहरूलाई हामी यहाँ डिस्कस गरिरहेका छौँ। सो हामीहरूले क्वेसन नम्बर 12 सम्म डिस्कस गरिसकेका छौँ। सो आज हामी अब अहिले के गर्छौँ भने क्वेसन नम्बर 13 देखि डिस्कस गर्छौँ। सो जस्तै अब यो क्वेसन नम्बर 13 मा के भनेको छ भने हामीलाई त given figure is a combined solid made up of a cylinder and a cone भनेको छ। एउटा फिगर दिएको छ हामीहरूलाई यो क्वेसनको लागि। जस्तै फिगर कस्तो छ भने हामीहरूलाई यसको फिगर दिएको छ, कोन छ माथिपट्टि, माथिपट्टि यसरी कोन छ। तपाईहरुले पनि एक्जाममा पनि फिगर बनाउनु होला है। यो भयो हामीहरूको कोन र त्यसै गरी तलपट्टि जोडिएको छ एउटा सिलिन्डर, चाहे जे भन्नुहोस्, सिलिन्डरको माथि कोन जोडिएको भयो भने पनि भयो, कोनको तलपट्टि यहाँ सिलिन्डर जोडिएको छ भने पनि भयो। र त्यसपछि हामीहरूलाई यसमा केही कुराहरू गिभन छ। जस्तै यसमा हामीहरूलाई गिभन भनेको हामीहरूलाई हाइट गिभन छ, यसको हाइट गिभन छ हामीहरूलाई सिलिन्डरको 20 सेन्टिमिटर र त्यसै गरी सिलिन्डरको हामीहरूलाई रेडियस पनि गिभन छ r is equals to 6 centimetre भनेर। सो हामीहरूलाई यहाँ अर्को कुरा गिभन भनेको हामीहरूलाई यो हाइट अफ कोन र हामीहरूको यहाँ हाइट अफ सिलिन्डरको कम्बाइन्ड हाइट कति छ, यो total height of the figure कति छ त्यो पनि गिभन छ। त्यो छ हामीहरूको 28 सेन्टिमिटर छ। Then हामीहरूको यदि यो टोटल हाइट 28 सेन्टिमिटर छ भने हामीहरूले यहाँबाट के कुरा बुझ्न सक्छौँ भने हामीहरूको हाइट अफ the कोन कति भयो त 28 माइनस 20, 28 माइनस 20 भनेको कति भयो 8 सेन्टिमिटर भनेको हामीहरूको हाइट अफ the कोन छ। सो सबैभन्दा पहिले हामीलाई के के कुराहरू गिभन छ त्यो कुराहरू लेखौँ अनि त्यसपछि सोल्युसनतर्फ लाग्नेछौँ हामी। सोल्युसन here अब हेरौँ यसमा हामीहरूलाई गिभन के के छ। यसमा जस्तै हियर हामीहरूसँग छ height of cylinder, height of cylinder छ हामीहरूसँग 20 सेन्टिमिटर, हाइट अफ सिलिन्डर मैले हाइट अफ सिलिन्डरलाई एच भने, हाइट अफ सिलिन्डर भनेको हामीहरूसँग कति छ त 20 सेन्टिमिटर छ। र त्यसै गरी हामीहरूसँग हाइट अफ कोन भनेको जसलाई मैले भने एचसी, यसरी एच लेखेर बेसमा सानो सी लेखे, एचसी लेखे, height of cone. Height of cone भनेको हामीहरूको हुने भयो 28 सेन्टिमिटर। मैले यसलाई यतापट्टि लेख्छु है। हाइट अफ कोन भनेको हामीहरूको हुने भयो 28 centimetre minus 28 centimetre minus 20 centimetre हैन। Then यो भनेको हामीहरूको हुने भयो 8 सेन्टिमिटर। हामीहरूको हाइट अफ कोन छ 8 सेन्टिमिटर र रेडियस भनेको हामीहरूको यहाँ कोन र सिलिन्डरको लागि सेम हुनेवाला छ। Then radius of cylinder is equals to radius of cone is equals to r is equals to मैले लेखेँ यहाँ 6 सेन्टिमिटर। रेडियस त दुवैको लागि सेम छ। सो अब हामीहरूको यसमा टोटल सर्फेस एरिया निकाल्नको लागि हामीहरूलाई चाहिने कुराहरू भनेको लगभग हामीहरूसँग सबै छ, एक चिज बाहेक। कोनको हामीहरूले जब टोटल सर्फेस एरिया निकाल्छौँ त्यतिखेर हामीहरूको यो बेसमा भएको यो सर्कलको लागि जोड्छौँ पाई आर स्क्वायर, ठिक छ। यसको लागि हामीलाई आर मात्र चाहिने हो, त्यसमा केही प्रब्लम छैन। र त्यसपछि सिलिन्डरको टोटल सर्फेस एरिया भनेको हामीहरूको यसमा 2 पाई आरएच हुने भयो, 2 pi RH curved surface area होइन, 2 pi RH plus pi RL हामीहरूको Surface area of cone, total surface area of cone भनेको पाई आरएल हुने भयो। पाई आरएलमा एल हामीहरूसँग छैन, एल भनेको slant height of cone. So अब स्ल्यान्ट हाइट अफ कोन निकाल्नु पर्यो सबैभन्दा पहिले हामीहरूले। We know L square is equals to HC square plus R square, हैन? So or where L is equals to slant height for cone, कोनको लागि स्ल्यान्ट हाइट, स्ल्यान्ट हाइट भनेको यो हाइट भयो, यो हामीहरूको height of the cone. Then L भनेको हामीहरूको L square is equals to HC हामीहरूसँग छ 8 सेन्टिमिटर, 8 सेन्टिमिटरको स्क्वायर प्लस आर छ हामीहरूसँग 6 सेन्टिमिटरको स्क्वायर। यो हुने भयो हामीहरूको 64 centimeter square plus 36 centimeter square. Then R L square or L square is equals to यो हुने भयो हामीहरूको 100 centimeter square. Then R L square is equals to 10 सेन्टिमिटरको whole square. Then L भनेको हामीहरूको हुने भयो 10 सेन्टिमिटर। र हामीहरूको स्ल्यान्ट हाइट कति निस्क्यो त? 10 सेन्टिमिटर रहेछ। स्ल्यान्ट हाइट भनेको हामीहरूको 10 सेन्टिमिटर रहेछ। Then so now total surface area जसलाई TSA पनि भनिन्छ, यो भनेको हामीहरूको के हुने भयो त? टोटल सर्फेस एरिया भनेको यो बेस सर्कलको area plus curved surface area of cylinder plus हामीहरूको curved surface area of cone. Then त्यो भनेको त हुने भयो हामीहरूको pi r square plus 2 pi RH plus pi RL. Then हामीहरू यहाँबाट कमन लिन सक्छौँ, पाई आर कमन लिन सक्छौँ, आर प्लस 2h plus हामीहरूको यसमा बच्यो एल। Then पाई इन्टु हामीहरूको आर भनेको छ हामीहरूसँग 6 सेन्टिमिटर छ। Then यो छ हामीहरूको 6 centimeter, 6 centimeter plus 2 into h. Height of the cylinder 20 centimeter, 20 centimeter plus L, slant height भनेको हामीहरूको भर्खरै निकालेको हामीहरूले 10 सेन्टिमिटर। Then अब यसलाई हामी मजाले क्यालकुलेट गर्न सक्छौँ। Then यो भनेको हुने भयो हामीहरूको 22 by 7 into 6 centimeter plus 6 centimeter plus 40 plus 10 50, 50 centimeter. Then यहीँनिर 56 लेख्न सक्छौँ हामी, इन्टु 56 सेन्टिमिटर, होइन? 20 दुना 40, 40 10 50, 50 5 56। Then 7 8 जा 56। Then यो भन्यो भयो हामीहरूको 22 into 6 into 8 centimeter square, 6 8 जा 48, 22 into 48 centimeter square. Total surface area भनेको कति हुने रहेछ त हामीहरूको? 22 into 48। Then 22 into 48, यो भनेको हाम्रो 1056 सेन्टिमिटर स्क्वायर भनेको हामीहरूको total surface area of the figure. हामीहरूको टोटल सर्फेस एरिया हामीहरूले कम्बाइन्ड फिगरको यो हुने रहेछ। So here the total surface area of a combined figure is 1056 centimeter square. र त्यसपछि जाउँ अब हामी क्वेसन नम्बर 14 मा। क्वेसन नम्बर 13 भयो, अब क्वेसन नम्बर 14 मा जान्छौँ हामी। क्वेसन नम्बर 14 र क्वेसन नम्बर 14 मा चाहिँ हामीहरूलाई फाइन्ड the HCF of भनेर भनेको छ। Find the Find the HCF, यानि कि हाईएस्ट कमन फ्याक्टर निकाल्नु छ हामीहरूले। HCF of हामीहरूलाई यहाँ क्वेसन दिएको छ x to the power 3 plus 4x to the power 2 y plus 4xy to the power 2, then x to the power 4 plus 8xy to the power 3, and हामीहरूलाई थर्ड एक्सप्रेसन दिएको छ 3x to the power 4 plus x cube y minus 10 x to the power 2 y to the power 2। Then यसको लागि हामी सोल्युसन, सो यसमा हामीहरूको फर्स्ट एक्सप्रेसन भनेको यसलाई लिएँ मैले x cube plus 4x square y plus 4xy square। यो तिनैवटा टर्ममा कमन भनेको हामीहरूको छ x, ठिक छ। X square plus 4xy plus 2, sorry, 4xy मा हामीहरूको x common आइसक्यो, 4y square. Then यो भनेको त मेरो हुने भयो x to the x square plus 2 2y dot x 2ab plus 2y को होल स्क्वायर। Then यो भनेको त मेरो a plus b को होल स्क्वायरको फर्मुला पो रहेछ, x plus 2y को होल स्क्वायर। Then first एक्सप्रेसनको final form भनेको मेरो x into x plus y को 2y को होल स्क्वायर। त्यसै गरी सेकेन्ड एक्सप्रेसन हेरौँ। Then second एक्सप्रेसनमा छ हामीहरूको x to the power 4 plus 8 8xy to the power 3, then x अनि भित्र बाँकी रहने भयो मेरो x plus 8y cube. अब हामीहरूले यहाँ a cube plus b क्युबको formula खोल्न सक्छौँ। Then यो हुने भयो मेरो a cube plus 2y को क्युब। हामीहरूको a cube plus b क्युबको फर्मुला के हुन्छ त? A plus b अनि त्यसै गरी a स्क्वायर, ए स्क्वायर भनेको x square minus ab, ab भनेको हुने भयो मेरो 2xy plus b square यानि कि y square, sorry y square लेखेको छु। हामीहरूको ab भनेको अनि b square भनेको हामीहरू हुने भयो यहाँ 2y को स्क्वायर यानि कि 4y square. Then अब हामीहरू गर्न सक्छौँ यसलाई के भने थर्ड एक्सप्रेसन भनेको हामीहरूको छ 3 to the power 4। Third expression के छ त हामीहरूको? थर्ड एक्सप्रेसन छ हामीहरूको 3 to the power 3 x to the power 4 plus x cube y minus 10 x square y square। Then हामीहरूले यो तिनटैबाट फर्स्ट अफ अल हामीहरू कमन लिन सक्छौँ x, र त्यसै गरी यहाँ बाँकी रहने भयो 3 x cube plus x square y minus 10 xy। Then हामीहरूले यसलाई के गर्न सक्छौँ भने हामीहरूको HCF भनेको के हुने भयो त? HCF भनेको त हामीहरूको x मात्र रहेछ। Then अब हामीहरू जान्छौँ क्वेसन नम्बर 15 मा। हामीहरूलाई क्वेसन नम्बर 15 मा हामीहरूलाई छ सिम्प्लिफाई गर्ने क्वेसन छ, SIMP simplify गर्ने क्वेसन छ, जसमा हामीहरूले सिम्प्लिफाई गर्नुपर्ने छ 1 upon 1 minus x plus x square। Then त्यसपछि चाहिँ हामीहरूसँग 1 upon 1 plus x plus x square minus 2x upon 1 minus x square plus x to the power 4। So हामीहरू यसलाई गर्छौँ सिम्प्लिफाई।
र यसलाई सिम्प्लिफाई गर्नको लागि हामीहरू सुरु गर्छौँ। जस्तै अब यो क्वेसनमा हामी सिधै एलसिएम लिएर गर्न सक्छौँ है। जस्तै अब यसमा के गर्न सकिन्छ भने जस्तै यो तिनटैको एलसिएम के हुने भयो, 1 minus x plus x square, त्यसै गरी 1 plus x plus x square, then 1 minus x square plus x to the power 4 हैन। र यहाँ हामीहरूलाई डिनोमिनेटरमा के को कमी छ त, 1 plus x plus x square को र 1 minus x square plus x to the power 4 को। त्यसै गरी सेकेन्डमा यहाँ हामी अर्को ब्राकेट पनि राखिरहेको छौँ है। Then यहाँ हामीहरूलाई कमी छ 1 minus x plus x square, then 1 minus x square plus x to the power 4 को। र त्यसै गरी यहाँ छ हामीहरूलाई कमी भनेको 2x 2x, then 1 minus x plus x square, 1 minus x plus x square, then 1 plus x plus x square. So यो हुने भयो हामीहरूको। Then हामीहरूले यहाँ अब यिनीहरूलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। सो मल्टिप्लाई गर्दा जस्तै यसलाई मल्टिप्लाई गर्न सक्छौँ 1ले, यो सबैलाई यो तिनटैलाई गर्नु पर्यो र त्यसै गरी एक्सले र एक्स स्क्वायरले पनि गर्नु पर्यो। Then अब एक्स स्क्वायरले गर्दा के हुने भयो भने म पावर अगाडिदेखि नै गर्छु है, पावर ठुलोदेखि सानोसम्म लान्छु। X to the power 6 हुने भयो, then plus x to the power 5 हुने भयो, x to the power 5, then minus x to the power 3 plus x, अनि त्यसपछि आउने भयो हामीहरूको प्लस 1। यसलाई हामीहरूले सिम्प्लिफाई गऱ्यौँ भने मल्टिप्लाई गरेर यस्तो पाउँछौँ। Then हामीहरूको यो दुईटालाई मल्टिप्लाई गऱ्यौँ भने हामीहरूले पाउँछौँ यसमा। अब जस्तै मैले यसमा मल्टिप्लाई त म गर्न थालेँ, ल ठिक छ, मल्टिप्लाई त गर्न थालेँ, तर अब यसले गर्दा मेरो यो क्वेसन नि एकदमै लामो र एकदमै अलि अप्ठ्यारो अप्ठ्यारो जस्तो हुन थाल्छ क्या। सो के गर्ने भने यस्तो क्वेसनको लागि के गर्ने भने तपाईँहरूले के गर्न सक्नुहुन्छ भने यसरी दुईटा नलिई यसरी एकैपटक एलसिएम लिएर तिनैवटालाई एलसिएम लिएर नगर्ने। के गर्ने म भन्छु, जस्तै फर्स्टको दुईटा टर्मलाई मात्रै हेर्नुहोस् है, यसलाई र यसलाई र यसलाई मात्रै हेर्नुहोस्। यदि मैले यहाँ दुईटाबाट एलसिएम लिएर गऱ्यो भने के हुन सक्छ त, मेरो यहाँ 1 minus x plus x square छ र यहाँ माइनस छ र यो प्लस भएको टर्महरूलाई माइनस बनाउन सक्छ, यसले सक्छ। यदि यहाँ प्लस र माइनस कहीँ न कहीँ क्यान्सल आउट हुन्छ अवश्य नै। सो यो दुईटा टर्ममा मात्रै एलसिएम लिएर हेरौँ। यो दुईटा टर्ममा एलसिएम लिएर हेर्ने हो भने हामीहरूको एलसिएम हुने भयो 1 minus x plus x square, then 1 plus x plus x square, then हामीहरूको एलसिएममा 1 plus x plus x square minus माइनसले 1 को अगाडि सरी ब्राकेट राखेर नै गरौँ न त है, र माइनस यसलाई अहिले यत्तिकै छोडिदिउँ, यसलाई यत्तिकै छोडिदिउँ। अब यसलाई हामीले यत्तिकै छोडिदिँदा यहाँनिर हामीहरू सल्भ गर्न सक्छौँ। यहाँनिर के सल्भ गर्न सक्छौँ भने हामी minus 1 plus x minus x square गर्न सक्छौँ। अब यहाँनिर हेर्नुहोस् है, हामीहरूको केही न केही क्यान्सल आउट भइरहेको छ। Minus plus x square minus x square, अनि त्यसपछि minus 1 plus 1 cancel out भइरहेको छ र 1 minus x plus x square, then 1 plus x plus x square, ठिक छ। Then अब यहाँनिर हाम्रो फेरि 2x upon 1 minus x square plus x to the power 4, then 2x upon 1 minus x plus x square, then 1 plus x plus x square minus 2x upon 1 minus x square plus x to the power 4। So अब हामीहरूको यहाँ फर्स्टमा जुन डिनोमिनेटरमा आएको छ नि, यो दुईटा टर्म, यो दुईटा छ, यो दुईटालाई मल्टिप्लाई पनि गरिदिउँ। अब मल्टिप्लाई गर्दा हामीहरूले 1 ले गर्नु पर्यो दुईटैलाई, माइनस एक्सले पनि गर्नु पर्यो र प्लस एक्स स्क्वायरले गर्नु पर्यो। पहिले 1 ले गरौँ, 1 ले गर्दा एज it is हुने भयो जस्ताको त्यस्तै। र त्यसै गरी माइनसले गर्दा minus x plus 1 minus x minus x square हुने भयो। त्यसै गरी plus into minus minus x cube हुने भयो र त्यसै गरी एक्स प्लस एक्स स्क्वायरले गर्दा x square plus x cube हुने भयो र त्यसै गरी x to the power 4 हुने भयो। Then minus 2x upon 1 minus x square plus x to the power 4। So अब हामीहरूको यहाँ हेर्दा हामीहरूले ब्राकेट खोलिसकेपछि हामीलाई के फाइदा भयो भने x square x square cancel out, x cube x cube cancel out, अनि त्यसपछि अरू कुनै क्यान्सल आउट हुन्छ? हुँदैन। Then 2x upon 1 plus x plus x square, sorry यहाँनिर अर्को एउटा गल्ती भएछ, प्लस एक्स, हामीहरूको यहाँनिर प्लस एक्स माइनस एक्स पनि हामीहरू क्यान्सल आउट गर्न सक्छौँ। Then अब हामी जाउँ 1 plus x square plus x to the power 4 मात्र बच्यो। अब त हामीहरूको डिनोमिनेटरमा दुईटाको सेम छ। अब डिनोमिनेटरमा सेम छ भने हामीहरू यो फ्र्याक्सनहरूलाई फ्र्याक्सनमा न्युमिरेटर एड गर्न सक्छौँ। Then यो हुने भयो मेरो, यहाँ मेरो माइनस नै छ हैन, ठिक छ, ठिक छ, किनकि मेरो डिनोमिनेटर सेम आइसक्यो र न्युमिरेटरमा मेरो आइरहेको छ 2x minus 2x upon 1 plus x square plus x to the power 4। Then यो भनेको त हामीहरूको के भइरहेको छ त 0 आइरहेको छ upon 1 plus x square x square plus x to the power 4। यो भनेको त हामीहरूको 0 रहेछ, हामीहरूको भ्यालु 0 रहेछ, एन्सर 0।